सबैभन्दा
राडी राज्य किन भन्नु? म त सोधेकै थिएँ।
त्यही मैले तपाईँहरूलाई भनिनँ कि यस्तो नगर्नुहोस्, यस्तो यो रा*डीको राज्य यस्तो नगर्नुहोस्।
किन हजुर।
मैले तपाईँहरूलाई इन्डिकेट, यता सुन्नु न हजुर,
रा*डीको राज्यमा के हुन्छ, कस्तो हुन्छ?
यो बाबा यस्तो मन पऱ्यो नगर्नु,
थाहा रहेछ नि त। रा*डीको राज्यमा कस्तो किसिमको हुन्छ?
नै बहिनी पाउनुहोस्, हजुरहरूले यता सुन्नुहोस् त।
हात जोडी बिन्ती छैन हजुर।
उहाँले चाहिँ आरोप लगाउनु भएको छ। के हो यस्तो? तपाईँको एउटा जिम्मेवारी पदमा बसेको मान्छे, जनप्रतिनिधि जस्तो व्यक्तिले यस्तै भनेर हुन्छ सर?
त्यस्तो मैले उहाँहरूलाई जानी बुझेर गाली गलौज गर्ने तरिकाले कुरा उहाँहरूलाई अघि नै उहाँहरूले साह्रै पिर मान्नुपर्छ, पिरा मलाई पनि छ। उहाँको छोरा मेरो नाताले पनि आफ्नो हुन्छ, मैले अघि नै पनि भने, मेरो माइती आफ्नो नाइताले पनि आफ्नो हुनुहुन्छ। म मरेको बेला उहाँको घरमा जान पाइनँ, त्यसको लागि सरी भनेको छु मैले, म भ्याइनँ अथवा म गइएन त्यहाँ। उहाँहरूले अघि न कता मिटर बक्स तिमीहरू तानातान गर्दाखेरि पिरा तपाईँहरूलाई छ, तपाईँहरूलाई पिरा छ, तपाईँको मान्छे मरेको छ, हामीलाई पनि पिरा छ, हाम्रो पनि मान्छे हो, उसले हाम्रो वाडामा पनि आएर रात दिन मेरो घरमा पनि मिटर बक्स त्यही बाबुले हालिदिएको, काम जानेको मान्छे थियो, योग्यता मान्छे थियो, कतै वाद विवाद भयो भने तपाईँले बिचमा ल है फलानाले यस्तो भनिदियो। मेरो
तपाईँलाई के लाग्छ, त्यस्तो जानेको मान्छेले ती सामान्य कुराले करेन्ट लगाएर बित्न सक्छ?
हजुर तपाईँको छोरो मऱ्यो भने हामीलाई खुसी केही छैन, नमर्नु पर्थ्यो। घटना भयो, घटनामा के हामीलाई कति पिरा छैन? हामीले पनि रात दिन ल यहाँ त्यहाँ त्यो लट्ठ तल झारे झारे कसरी बत्ती माथि गयो, एउटा पोलमा जोड्दा जोड्दा अर्को पोलमा कसरी बत्ती लाग्यो भनेर हामीले रात दिन तपाईँको विद्युत प्राधिकरणमा चिठी पठाएर वहाँबाट मान्छे बोलाएर छानबिन गर्दाखेरि त्यहाँ प्राविधिक आएर यो इन्भर्टरबाट त्यो घरमा बत्ती बालेपछि मात्रै तिनी लट्ठा माथि नलग्दै, हजुरहरूले त्यहाँ जाने बेला तिनी लट्ठा पनि अहिले पनि झरेकै छन् तल। त्यहाँ हेर्दाखेरि कसैको त्यसको हात छ भने म अगाडि लागेकै छु।
एक दिन पालो किन टेक्नु भएन हाम्रो
हो म जाने गल्ती भयो, म गइनँ, मैले तपाईँहरूलाई त्यस्तो जानी बुझी तपाईँहरूलाई अपिल गरेँ होइन बाबु, म जान भ्याइनँ।
भएन? यहाँ सेन्टर भयो त।
न ठिक छ, म जान भ्याइनँ, मैले हात जोडेँ तपाईँहरूको घरमा म जानु पर्थ्यो, म तपाईँहरू एउटा माइती हुनुहुन्छ, म जानु पर्थ्यो, म जान भ्याइनँ, म माफी माग्छु।
दर्शक, यति बेला चाहिँ हामीसँग हुनुहुन्छ वडा नम्बर 2 को वडा अध्यक्षज्यू हुनुहुन्छ, इन्द्रबहादुर ओलीज्यू हुनुहुन्छ, उहाँसँग हामी कुरा गर्दैछौँ। तपाईँले चाहिँ यहाँहरूलाई चाहिँ न्यायको लागि 25-25 दिनसम्म पहल गर्नुभयो, तर न्याय पाउनु भएको छैन भन्नुभएको छ र तपाईँले चाहिँ उल्टै उहाँलाई चाहिँ गाली गर्नुभयो, अझ अपशब्द बोल्नुभयो, रा*डीको राज्य जस्तो शब्दहरू प्रयोग गर्नुभयो भनेर उहाँले चाहिँ आरोप लगाउनु भएको छ। के हो यस्तो? तपाईँको एउटा जिम्मेवारी पदमा बसेको मान्छे, जनप्रतिनिधि जस्तो व्यक्तिले यस्तै भनेर हुन्छ सर?
त्यस्तो मैले उहाँहरूलाई जानी बुझेर गाली गलौज गर्ने तरिकाले बोलेन सर। साउन लाग्दैखेरि असारको अन्तिममा घटना भयो। यो घटना हुँदाखेरि म खलङ्गा थिएँ, हाम्रो पार्टीको मिटिङ थियो, साउन 2 गते घटना भयो। म साउन 2 गते घटना हुनेलाई खलङ्गा थिएँ, म डिएसपी कार्यालयमा थिएँ, उहाँ पनि छलफल थियो एउटा। अनि उहाँ खबर भइसकेपछि पालिका अध्यक्ष लगेर जानुभयो, उहाँ बाबुको डेट बाटामा भयो कि यहीँ भयो कि उता भयो त्यो हामीलाई पनि थाहा भएन। घटना लगत्तै भोलिपल्ट म यहाँ आएँ। यहाँ आइसकेपछि सम्पूर्ण कुरा छानबिन भयो। उहाँ सम्बन्धित पीडितको बुवा आउनुभएको थियो, भाइ आउनुभएको थियो, अरू इष्टमित्र पनि सबै आउनुभयो। अब बहिरी आमाभरि उहाँ आउनुभएको थिएन। आउँदाखेरि हामीले सम्पूर्ण यहाँ पछाडि तपाईँको यो तल लट्ठा झारेर गराएको छ कि छैन कि भन्ने कुरा पनि निगरानी गरियो, हेरियो, आइयो, छानबिन गरियो। यहाँबाट त्यहाँ सहकारीलाई हामीले यहाँबाट चिठी लेख्यौँ, वाडाको 4 नम्बरको वाडाको तर्फबाट, 3 नम्बरको वडा छ, 2 नम्बरको तर्फबाट हामीले सबले चिठी पठाएर उहाँहरूलाई विद्युत कार्यालयबाट मान्छे मगाइयो। अनि यो विद्युत मान्छे मगाइसकेपछि करेन्ट चाहिँ तपाईँको यता यो इन्भर्टरबाट गएको रहेछ भन्ने कुरो पत्ता लाग्यो। यहाँ इन्भर्टरबाट बत्ती जोइन गर्दा त्यो घरमा बत्ती बल्यो, तिनी लट्ठा झारेकै थियो त्यहाँ तल। अनि इन्भर्टरबाट बत्ती गएर करेन्ट लाग्यो भन्ने कुरो मात्रै बुझ्यौँ हामीले, त्यो बाहेक हामीलाई यो प्राविधिक कुरा थाहा भएन। अनि बिचमा फेरि यो बत्ती बाल्नेवालाले यहाँबाट एउटा डेलिगेसन लिएर जानुभयो। डेलिगेसन लैसकेपछि हामीले अहिले उहाँहरू एउटा न्यायको खोजीमा हुनुहुन्छ, अहिले बत्तीको कुरा नगर्नुहोस्, यो सम्पूर्ण छानबिन लगाएर टुङ्गो लगाएपछि मात्रै हुन्छ, अहिले नआत्तिनु भन्ने कुरा पनि त्यो चिठी पनि हामीले त्यहीँ राख्यौँ।
यो 25 दिन भइसक्यो त सर, उहाँहरूले न्याय नपाएको, छानबिन पनि नभएको।
त्यही त छानबिन भइरहेछ सर। अनि छानबिन हुँदाखेरि तपाईँको 5जना मान्छेहरूलाई जो यहाँ तपाईँको यो उ गर्दाखेरि यो वायरिङ गर्दाखेरि कसले गरेको के गरेको भनेर 5जना मान्छेहरूको नाम गयो। यो घरका हाम्रा दाइका छोराहरूलाई पनि बोलाइयो, उनीहरू पनि प्रत्युत्तर लाउन गए। अनि पछि पनि छानबिन हुँदैछ, हामीले सहयोग पनि गरेकै छौँ।
उहाँले भन्नुभयो कि दुईवटा तार थियो इन्भर्टर भन्दा नि एउटा तार राम्रै चलिरहेको थियो, अर्कोमा चाहिँ करेन्ट भएर चाहिँ
हजुर त्यही त, अब कुरा त हजुरले पनि आउनु भएको छ, पत्रकार पनि हो, तपाईँहरू पनि एउटा चौथो अङ्कको राज्यको।
त्यो त हाम्रो विश्वास छैन, हामीमाथि तपाईँहरूमाथि विश्वास छैन।
अब यो कुरा के भयो भन्दा यो जो मिटर बक्स, जुन मिटर बक्स र यो तार जो मर्ने बाबु उहाँले नै जोडिदिनु भयो, उहाँले नै जोडिदिनु भयो। यो मैले अघि नै दाइलाई सोधेँ, तपाईँले यो मिटर बक्स तल राख्नु पर्थ्यो दाइ, किन माथि राख्नुभयो भन्दाखेरि तल नराखौँ माथि नै राखौँ भन्नुभयो बाबुले, मैले माथि राखेँ भन्नुहुन्छ। अब उहाँहरूलाई त्यो बत्तीसँग थाहा पनि भएन। अब यो इन्भर्टर र सोलर तपाईँको पहिल्यै वाडाले जोडेर यो स्वास्थ्यलाई दिएको कुरा हो, यो आयुर्वेदिक स्वास्थ्य संस्थाले चलाउँछ यो बत्ती, उहाँहरूले मिटर बक्स माथि राख्नुभयो। कुरा उहाँहरूलाई अघि नै उहाँहरूले साह्रै पिर मान्नुपर्छ, पिरा मलाई पनि छ। उहाँको छोरा मेरो नाताले पनि आफ्नो हुन्छ, मैले अघि नै पनि भने, मेरो माइती आफ्नो नाइताले पनि आफ्नो हुनुहुन्छ। म मरेको बेला उहाँको घरमा जान पाइनँ, त्यसको लागि सरी भनेको छु मैले, म भ्याइनँ अथवा म गइएन त्यहाँ। उहाँहरूले अघि न कता मिटर बक्स तिमीहरू तानातान गर्दाखेरि तिमीहरू झगडा पऱ्यो भने मलाई त्यो मिटर बक्स तानातान पनि मलाई कसैले भनेको थिएन है। उहाँहरूले त्यहाँ वाद विवाद गर्नुभयो, हानपात गर्न लाग्नु पऱ्यो, यस्तो त्यो पनि मलाई थाहा भएन सर।
मिटर लुकाइया छ भन्ने कुरा पनि गर्नुभयो।
न पक्रिनुहोस् भयो, मैले कुरा गर्दैछु। यस्तो रा*डीको राज्य किन गर्नुहुन्छ तपाईँहरू? न्याय हुँदैछ, माथिबाट आउनु भएको छ, छानबिन हुन्छ, प्लिज यस्तो नगरिदिनुहोस्। मैले भनेको यही हो। यो कुरालाई मिस्टेक माने उहाँको चित्त दुखाइछ भने म अझै पनि तपाईँहरूलाई माफी माग्छु। म पनि चारजना, अनि यता सुन्नुहोस्, तपाईँहरूलाई पनि मैले चारजना मान्छेको मैले पनि अहिलेसम्म त्यस्तो चित्त दुखाएर तपाईँको पनि छोरो मरेको छ, पीडा तपाईँहरूलाई छ, तपाईँहरूलाई पीडा छ, तपाईँको मान्छे मरेको छ, हामीलाई पनि पीडा छ, हाम्रो पनि मान्छे हो, उसले हाम्रो वडामा पनि आएर रात दिन मेरो घरमा पनि मिटर बक्स त्यही बाबुले हालिदिएको, काम जानेको मान्छे थियो, योग्यता मान्छे थियो, कतै वाद विवाद भयो भने तपाईँले बिचमा ल है फलानाले यस्तो भनिदियो मेरो
तपाईँलाई के लाग्छ त्यस्तो जानेको मान्छेले ती सामान्य कुराले करेन्ट लगाएर बित्न सक्छ?
हजुर नै भनाइ सर, यहाँबाट इन्भर्टरबाट करेन्ट गयो भन्ने छ, तर कसैले गरायो भने मैले अघि नै पनि भने, चाहे मेरो घरको दाइको घरकोबाट भएको छ भने पनि, अरूमा कसैले दाइको योबाट केही प्रयोग गरेर भएको छ भने पनि, घटना घटाउने मान्छे दोषी हो भने त्यसलाई तत्काल जेल गया हुनुपर्छ, त्यो दोषी हो भने, नत्र निर्दोष मान्छे कसैलाई फसाउनु पनि भएन। आवेगमा आएर नआइदिनुहोस्। हामीले पनि तपाईँहरूको लागि न्याय गर्नकै लागि खटेका छौँ, तपाईँहरूलाई कतै न्याय नहोस् भन्ने म पनि छैनौँ। तपाईँको छोरा जसरी नआउला तपाईँहरू न्याय त पाउनु पऱ्यो नि। मान्छे भोलि आज तपाईँको छोरा मरेको छ, भोलि मेरो छोरा कतै तलमाथि हो भने तपाईँहरूको पनि चित्त दुखाउनुपर्छ। हामी एउटै गाउँको ठाउँको मान्छे हौँ, तपाईँको छोरा मऱ्यो भने हामीलाई खुसी केही छैन, नमर्नु पर्थ्यो। घटना भयो, घटनामा कि हामीलाई कति पीडा छैन? हामीले पनि रात दिन ल यहाँ त्यहाँ त्यो लट्ठ तल झारे झारे कसरी बत्ती माथि गयो, एउटा पोलमा जोड्दा जोड्दा अर्को पोलमा कसरी बत्ती लायो भनेर हामीले रात दिन तपाईँको विद्युत प्राधिकरणमा चिठी पठाएर वहाँबाट मान्छे बोलाएर छानबिन गर्दाखेरि त्यहाँ प्राविधिक आएर यो इन्भर्टरबाट त्यो घरमा बत्ती बालेपछि मात्रै तिन लट्ठा माथि नलग्दै, हजुरहरूले त्यहाँ जाने बेला तिन लट्ठा पनि अहिले पनि झरेकै छन् तल। त्यहाँ हेर्दाखेरि यहाँ इन्भर्टरबाट अन गर्दाखेरि त्यो घरमा बत्ती बल्यो। त्यो बत्ती बल्दाखेरि यहाँ कुरा के सुन्ने हो भन्दा त्यो बाबुले पनि 11:45 बजीतिर माथि घटना त्यो बाबुलाई भएको, माथिको पल्लो पोलमा पनि तपाईँको उनीहरूले तिनी गान्डा जोडेर पोलको तार जोडिसकेका छन्। मैले भोलिपल्ट आएर हेर्दाखेरि अग्लो दिन पनि त्यही थियो भन्ने कुरो भयो। मैले 3 नम्बरको अध्यक्षसँग बुझ्दाखेरि ओल्लो तारमा तपाईँको माथिको जो दुईवटा तार हुन्छ त्यहाँको पनि एउटा तार काटेका छन् उनीहरूले, अनि माथि गएर यसरी उहाँलाई हालेर त्यहाँ गरेर त्यो मसिन पनि हुइटङ्गिएको छ, अहिले पनि गएर हेर्न सक्नुहुन्छ हजुरहरूले। मैले देखेको त्यही हो सर। उहाँहरूलाई कतै न्याय नपाउनु होला। म अझै तपाईँहरूले जति चित्त दुखाएर मलाई भन्नुहुन्छ, मैले तपाईँहरू भने मलाई पिर छैन, तपाईँहरूलाई पिरा छ, मैले तपाईँहरूलाई असहयोग गर्ने पक्षमा म छैन। मेरो दाइको घर हो भने मैले ढाक्छो पनि गर्ने छैन। तपाईँको छोरालाई कसैले मार्ने मराउनेमा कसैको त्यसको हात छ भने म अगाडि लागेकै छु।
एक दिन पालो किन टेक्नु भएन हाम्रो
हो, म जाने गल्ती भयो, म गइनँ। मैले तपाईँहरूलाई त्यस्तो जानी बुझी तपाईँहरूलाई अपिल गरेँ होइन बाबु, म जान भ्याइनँ।
भएन? यहाँ सेन्टर भयो त
न ठिक छ, म जान भ्याइनँ, मैले हात जोडेँ तपाईँहरूको घरमा म जानु पर्थ्यो, म तपाईँहरू एउटा महामाइती हुनुहुन्छ, म जानु पर्थ्यो, म जान भ्याइनँ, म माफी माग्छु। तर कतै यिनीहरूले कतै ढाक्छो गरेर मेरो न्याय हुन्न कि भन्ने चित्त कति नदुखाउनुहोस्। अपराधी हो भने कसैले अपराध गरेको छ भने त्यसको भागीदार म पनि छु, अर्कोले पनि भागीदार हुनुपर्छ। तपाईँहरूको न्याय निसाफ भएन नभन्नुहोस्, सुरुबाट भएकै छ। अहिलेसम्म यहाँ बत्तीको त हामीले कति भनी माग्ने आउला, हजुरहरूको लागि हामीले पनि यो बत्ती छार्न पनि कुराका कुरै छौँ, रोकेका रोकेका छौँ। अहिले पनि हामीले के भन्यो भन्दा ल ठिक छ, यति मान्छेको आवाज उठ्छ भने भदैसित पनि भन्यो हामीले, उहाँले पनि के भन्नु ल ठिकै छ त, यो घरलाई रोकेर अरू बाल्ने बालौँ कागज गरौँ भन्नुहुन्छ।
हिमाललाई किन ल्याएर रा*डीको राज्य भन्नुभयो तपाईँले? त्यो हेर्दाखेरि तपाईँले ल्याउनु भयो, तपाईँले अर्को दोस्रो कोही छैन।
हिमाललाई मैले ल्याए होइन बाबु, मैले हिमाललाई यहाँ ल्याइनँ, म नआउँदा हिमाल पनि आएको थियो। म सबैभन्दा
रा*डीको राज्य किन भन्नु? म त सोधेकै थिएँ।
त्यो मैले तपाईँहरूलाई भनिनँ कि यस्तो नगर्नुहोस्, यस्तो यो रा*डीको राज्य यस्तो नगरिदिनुहोस्।
रा*डीको राज्य किन भन्नु?
मैले तपाईँहरूलाई यता सुन्नु न हजुर,
माताज्यू, रा*डीको राज्यमा के हुन्छ, कस्तो हुन्छ तपाईँलाई थाहा रहेछ नि त।
ए बाबा यस्तो मन पऱ्यो न, मन पऱ्यो नगरिदिनुहोस्
रा*डीको राज्यमा कस्तो किसिमको हुन्छ
न, बहिनी पक्नुहोस्। हजुरहरूले यता सुन्नुहोस् त,
हात जोडी बित्ने छैन हजुर, मेरो
भयो यस्तो
के गर्नुहुन्छ?
छोरो पनि हात जोडी बित्ने छैन।
यस्तो यहाँहरूको माग के हो भने
भनिदिनु न।
नै
हिमाललाई ल्याएर एकछिन मिडियासँग कुरा गराइदिन
के कारणले रा*डीको राज्य भन्नुभयो तपाईँले?
यता सुन्नुहोस्, हिमालसँग मेरो सम्पर्क पनि छैन, काम कसले
पर्यो। अहिले कहाँ गयो
छैन भने किन भन्नुभयो त तपाईँले हामीलाई?
गराएको हो होइन।
हामीले त त्यहाँ मैले सोधेकै थिएँ त्यसलाई।
हिमाललाई एकपल्ट ल्याउनुहोस्,
एकपल्ट यति ल्याउनु के भन्छ?
यता सुन्नु न, हिमालसँग मेरो साइनो पनि केही छैन, मेरो नाता पनि केही छैन।
मिटर बक्स
मैले उसलाई यहाँ काम गराएको पनि होइन, मैले उसलाई अगाडि लाएको पनि होइन सर।
काम गराएर किन रा*डीको राज्य भन्नुभयो त हामीलाई तपाईँले?
जसले कसै ल ठिक छ, मैले त्यो भन्दा मिस्टेक भयो बाबु, तपाईँहरूलाई चित्त दुखेछ, मैले गल्तीको माफी मागिसकेको छु। तपाईँहरूलाई चित्त बुझ्दैन भनेपछि
रा*डीको राज्य किन भन्ने? नेता बस्ने कुर्सीमा बसेपछि रा*डीको राज्य भन्न पाइन्छ?
मैले कुर्सीबाट बाबु तपाईँ पनि मैले नै मैले कुर्सीमा बसेँ भने तपाईँहरूलाई मैले त्यस्तो व्यक्तिगत आक्षेप आउने कुरा गरेको छैन, चित्त दुखाएको म माफी मागिँदैन।
मिलाउने कुरा रा*डीको राज्य भन्ने तपाईँले? तपाईँ कुर्सीमा बस्ने मान्छे हुनुहुन्छ, हामीलाई मिलाउने मान्छे हुनुहुन्छ तपाईँले। हुनु पर्यो, हामीलाई न्याय हुनु पर्यो।
अनि अब हिमालले के, यता सुन्नुहोस्, अब रह्यो, अब यता सुन्नु, हिमालका कुरा रहे नै पाइन्न पाइन्न पाइन्न।
रा*डीको राज्य किन भन्ने? तपाईँ जो पाए उही भन्न पाइन्छ? तपाईँ जो पाए उही बोल्न पाइन्छ? दिशा गर्नुहोस् त, हामी दिशा गर्नुहोस् भन्छौँ।
अब हिमालका कुरा, हिमाललाई तपाईँको नै निवेदन छ,
हिमाललाई एकपल्ट इन्टरभ्यू
ल्याउनुहोस् यहाँ इन्टरभ्यू
निवेदन छ, ऊ तारिकमा छ, निवेदन छ, तारिकमा छ, पुलिसले होला, मैले कहाँबाट ल्याउने हो त?
अहिले ल्याउनुहोस् यहाँ। तपाईँ जहाँबाट तपाईँ ल्याउनु भयो त्यतिर तपाईँले भन्नुहोस् यतिर।
मैले ल्याउने कसैलाई मैले ल्याउँदिनँ बाबु, तपाईँहरूलाई अन्य अपराध छ भने उसलाई पुलिसको कटघरामा छ। अनि सर केही छ भने अरू भन्नुहोस्।
आउनु भएको छ यहाँहरू।
अब आगामी प्रक्रियाहरू के के हुन्छ यति भन्नुहोस् तपाईँले।
अब प्रक्रिया, अब यहाँ हामीले मुचुल्का उठाएका छौँ, यो मुचुल्काको प्रक्रिया प्रशासनले बोलाउनु होला। हामीले पनि यहाँ अनुसन्धान अहिलेदेखि पनि गरिरहेका छौँ। मैले देखाएको छैन बाबु, प्लिज यस्तो आरोप नलगाउनुहोस्।
तपाईँले हामीलाई किन भन्ने त रा*डीको राज्य?
न मैले भने भन्दाखेरि तपाईँहरूलाई भनिनँ, मैले कानुनलाई यस्तो नगर भने मैले तपाईँहरूलाई व्यक्तिगत रूपमा भनिदिएँ क्या।
आगामी प्रक्रियाहरू बताउनुहोस् तपाईँले। अब यहाँहरूले न्याय पाउनुहुन्छ पाउनुहुँदैन के कस्तो हुन्छ?
अब प्रक्रियामा सर, अब प्रक्रियामा उहाँहरू हाम्रो सबैको एउटा सहमति, प्रशासनको, विद्युत सहकारीको, विद्युत प्राधिकरणको सबैको बसेर हामीले अब यहाँ प्रक्रिया गराएका छौँ, हस्ताक्षर गरेका छौँ। अब यो प्रक्रिया अगाडि बढ्छ। यो माथि गएर हामीले कति जति सहयोग गर्नुपर्छ, के केमा सहयोग गर्नुपर्छ, हामी सहयोग गर्न तयार छौँ। हामीले यो सहयोग गर्नेमा अहिलेसम्म पनि हामी कतै तल माथि नगरेर सहयोग गर्ने प्रतिबद्धता गर्छौँ।